पुष्पकमल दाहालको पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अन्तर्वार्ता CNN बाट आयो। त्यसपछि दोस्रो अन्तर्वार्ता कृष्णबहादुर महराबाट आयो। यहाँ आएर अनमिन आउँदा संयुक्त राष्ट्रसङ्घले अनमिनलाई पठायो। त्यसको अर्थ माओवादीको सृजना अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादले गरेर रहेछ। नकाब मात्रै यिनीहरूको अनुहार मात्रै माओ रहेछ, अनुहार माओ, नाम माओ, काम राव र अमेरिकाको काम गर्दा रहेछन्। र अहिले नेपालमा यो दरबार हत्याकाण्ड, 17,000 मान्छे मार्नेको पुष्पकमल दाहालको उदय, यिनलाई चाहिँ पुष्पकमल दाहाललाई तपाईँको मानवाधिकार हननमा कायम कारबाही नहुने, 5,000 मान्छे मैले मारेँ भनेर साबिती हुँदा पनि कारबाही नहुने भनेको नेपाललाई अर्को अफगानिस्तान बनाउने अमेरिकनको डिजाइनमा प्रयोग भएका मान्छे प्रचण्ड हो, शेरबहादुर देउपा हो, माधव नेपाल हो। अहिले अदालत पनि प्रयोगमा भयो। अफगानिस्तान भनेको के हो भने रुस र अमेरिकाको द्वन्द्व। रुस अमेरिकासँग टक्कर दिने हैसियतमा पुगिसकेको थियो, सामरिकमा, आर्थिकमा, परमाणुमा। अमेरिकाले के निर्णय गर्यो भने अब म यसलाई बराबर टक्कर दिने। हिजो साटो एउटा, नाटो एउटाले चलाउँथ्यो, एक ध्रुवको नेतृत्व रुसले गर्थ्यो विश्वको अगाडि, एक ध्रुवको नेतृत्व अमेरिकाले गर्थ्यो। अमेरिकाले आफू संसारका अगाडि दादागिरी कायम गर्नका लागि रुसलाई 15 टुक्रा गरिदियो। त्यो प्रयोग रुस 15 टुक्रा गराउने ठाउँ चाहिँ अफगानिस्तान हो। त्यहाँ पनि राजा थिए, विकासकै लागि अधिकारकै लागि राजा विदा गरियो। अहिले विकासका लागि रहेछ, अधिकारका लागि रहेछ। ऐनिक त दैनिक 200-400 मान्छे मरेका छन्। हुँदै हुँदै रक्षा मन्त्रालयमा पनि तालिबानले हान्न थाल्यो। रुसलाई 15 टुक्रा गरेपछि अब चाइनिजहरू अमेरिकालाईसँग प्रतिस्पर्धा गर्ने अर्को देश चाइना सुरु भयो। अहिले अमेरिकाको प्यारालल टक्करको रूपमा आर्थिक, सामाजिक, सैनिक शक्तिका रूपमा चीन आयो। अब जे हालत रुसलाई अमेरिकाले गरिदियो त्यो हालत गर्नका लागि अब तयारी हुँदैछ। यो माओवादीको जन्म, यो यहाँ नेपालमा गणतन्त्र, नेपालमा सङ्घीयता र धर्मनिरपेक्ष। माओवादीमा पहिले बन्दुक पुगे बोर्डरको सिमाना, चाइनाको सिमानामा। शान्ति भएपछि शान्ति लिएर बाइबल पुग्यो। अब चीनलाई अप्ठ्यारो पार्ने ठाउँ नेपाल र अर्को एउटा देश उतापट्टि छ। त्यो दुईटा देशबाट अप्ठ्यारो पार्दैछ। नेपालको म तिब्बतियन शरणार्थी हुँ, तिब्बतियन हुँ भनेर तपाईँ अमेरिका जानुहोस्, तुरन्त भिसा दिन्छ। त्यसैले यो कुरो चीनले बुझेको छ। अहिले दक्षिण एसियामा शान्ति कायम गर्ने हो भने चीन र भारतले एक भएर यहाँ र पश्चिमालाई अमेरिकालाई आउन दिनु हुँदैन। अहिले अमेरिकनको चाहिँ स्ट्राटेजी के छ भने भारतको घोडा चढेर, टट्टु घोडा चढेर नेपाल आउने, अनि नेपालमा डेरा जन्माउने, भारतलाई हात लिने। तेरो लागि होइन, यो त चीनका लागि। तेरो र मेरो दुइटै शत्रु हो चीन। शत्रुको शत्रु त मित्र हुन्छ,
युरोपको नेतृत्व मैले गर्ने, एसियाको नेतृत्व तैँले गर्ने,
तैँले गर्ने भनेर अहिले टाँगन ढोडा चढेर आउँदैन अमेरिकन। आफ्नो टाँगन ढोडा चाहिँ दिल्लीमा राख्छ अनि भारतीय टट्टु घोडा चढेर आउँछ। अब टट्टु घोडा चढेर आएर नेपालबाट चीनलाई अप्ठ्यारो पारिसकेपछि भारत पनि अहिले शक्ति सम्पन्न राष्ट्र हुँदैछ, विकास हुँदैछ। भोलि ऊ पनि अमेरिकालाई टक्कर दिने ठाउँमा पुग्छ। त्यसपछि जे हालत अहिले अमेरिकाको गर्न हिजो रुसलाई गरो, अब पालो चाइनाको, त्यसपछि पालो आउँछ भारतको। त्यसैले म भारत र चीनलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ नेपालमा पश्चिमा शक्तिको आवागमन भयो भने चीन र भारत दुईटैलाई खतरा छ। अमेरिकाको पोलिसी अहिले के छ? चीन र भारतको बिचमा लडाइँ चलाइदिने, द्वन्द्व बढाइदिने, द्वन्द्वको फाइदा लिएर भारतको साथमा आएर नेपाल आउने, चीनलाई भोलि अप्ठ्यारो पार्ने, भारतलाई मित्र बनाउने, तर भोलि चीनलाई अप्ठ्यारो पारिसकेपछि फेरि भारतलाई पनि अप्ठ्यारो पार्ने, त्यो काम हुँदैछ।
चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीले यो कुरो बुझुन्। यहाँ कथम कजाति अफगानिस्तान नेपाल भयो भने त्यसको बाछिटा, त्यसको आगो चीनमा पनि जान्छ, भारतमा पनि जान्छ। चीन, भारत र नेपाल मिल्ने हो भने संसारको सबभन्दा ठुलो शक्तिशाली क्षेत्र भनेको दक्षिण एसिया हुन्छ। यो भारतको प्रधानमन्त्री र चीनको राष्ट्रपतिले बुझुन्। यो नेपालको यो कमजोर परिस्थितिको फाइदा उठाएर यहाँ अमेरिकन आयो भने दुइटैलाई ठेगान लाउँछ। र एउटा सकारात्मक चाहिँ म के देख्छु भने माओवादीका द्वन्द्वका नाममा अनमिनमा जुन नेपाल आएको थियो, संसारमा कहीँबाट पनि संयुक्त राष्ट्रसङ्घ आएको संयुक्त राष्ट्रसङ्घलाई बिदा गरेको छैन।
अहिले नेपालको हजुर
सायद नेपालमा चीन र भारतका कारणले नेपालमा अनमिन बिदा भयो, त्यो ठुलो सकारात्मक काम हो। चीन र भारतका के के सानातिना विवाद छन् छोडिदिनुहोस्, मिलाउनुहोस्, ती ठुला कुरा होइनन्। भोलि चीन पनि अप्ठ्यारोमा पर्छ, भारत पनि अप्ठ्यारोमा पार्छ। त्यसैले चाँडोभन्दा चाँडो चीन र भारत नेपालको हकमा कुरो मिलाउनुहोस्। भारतका प्रधानमन्त्री मोदी दूरदर्शी राजनीतिज्ञ हुन्। यो गल्ती मोदीले गर्लान् जस्तो मलाई लाग्दैन। चीन र भारतको बीचमा अमेरिका चाहिँ लडाइँ गराउन चाहन्छ, भारत र चीन चाहिँ लडाइँ गर्नु हुँदैन
भन्ने लाइनमा छन्।
छन् जस्तो मलाई लाग्छ।
त्यसो भए यो पछिल्लो समय चाहिँ अमेरिकनहरू हाबी भयो अदालतमा, त्यो हाबी भइसकेपछि यस्तो प्रकारको निर्णय आयो भनेर भनिएको छ। चीन र भारतले अहिले देउवा सरकारको नेतृत्वलाई यो नेपालका राजनीतिक दलहरूप्रति कसरी डिफेन्स गरिरहेको छ, कस्तो खालको स्ट्राटेजी अपनाइरहेको छ?
अब यो चीनको चाहिँ असन्तुष्टि देखियो। प्रधानमन्त्री नियुक्ति भएका एक हप्तासम्म उसले स्वागत गरेन, बधाई दिएन। पछि केही यिनीहरूको आन्तरिक केही भयो। अहिले यो सरकार एमसिसीबाट अलिकति पछाडि हट्यो भन्ने पनि सुन्छु, तर कहिलेकाहीँ जनतालाई झुक्क्याउने हुनसक्छ। जनताले बारम्बार दबाब छोड्नु हुँदैन, जतिखेरसम्म यो खारेज हुँदैन। तर एउटा चाहिँ के भयो भने अमेरिकनले चीनको विरुद्धमा प्रयोग गर्नलाई अफगानिस्तान समायो, पाकिस्तान समायो, तर पाकिस्तानले कहिल्यै पनि चीनको सम्बन्ध बिगारेन। अमेरिकनसँग डलर मात्रै खायो। अमेरिकनले के थाहा पायो भने यो पाकिस्तानले हामीलाई बेकुफ बनायो, हामी त पाकिस्तानबाट चीनलाई अप्ठ्यारो पार्नलाई पाकिस्तानीलाई सहयोग गरेको, हाम्रो उपलब्धि आएन भनेर उसले चटक्क पाकिस्तानलाई छोडेर भारत समायो। तर यो काम भारतको परराष्ट्र मन्त्री पनि विज्ञ मान्छे हुन्, मोदी पनि बुद्धिमानी मान्छे हुन्। त्यसैले यो भुलभुलैयामा अमेरिकालाई भारत ल्याएर नेपालबाट चाहिँ चीन जाने खेल खेल्यौ भने हामी चाहिँ दुःख पाउँछौँ, हामी अफगानिस्तान हुन्छौँ। तर छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भनेर कोही छिमेकीले कल्पना गरेको छ भने त्यो बुद्धिमत्तापूर्ण होइन। छिमेकीको घर डढिसकेपछि त्यो आगाको लप्का त्यसैका घरमा आइपुग्छ। त्यसैले यो कुरो चीनले पनि बुझुन्, भारतले पनि बुझुन्। चीन र अमेरिकाको उनीहरूको आन्तरिक केही समस्या होला, तर यो नेपालको भूमि त्यसमा प्रयोग हुन दिनु हुँदैन। त्यो प्रयोग भयो भने हामी असंलग्न परराष्ट्र नीतिमा असफल भयौँ। यो बहुत चाहिँ गहिरो खेल छ यो। अब अहिले चाहिँ जनताको व्यापक दबाब छ। जनताको दबाब भएपछि, जनताले दबाब भयो भने यी हाम्रो देशको सरकार पनि पछाडि हट्नुपर्छ, अमेरिकन पनि पछाडि हट्नुपर्छ। जनताले दबाब दिन छोड्यो भने यो अगाडि बढ्छ। यो अगाडि बढ्यो भने नेपाल अफगानिस्तान हुन्छ। त्यसको परिणाम चाहिँ त्यही हो। उत्तर र दक्षिणबाट छेप्यासेर आउँछन्, बिग्रेका जति नेपालमा खस्छन्। नेपाली जनताले अकालमा ज्यान मर्नु छैन, काल आएपछि मर्ने छ भने यसको विरुद्धमा जनता सडकमा निस्किनुपर्छ।
तर के भन्छन् भने राजनीतिक विश्लेषक, जानकार, अन्तर्राष्ट्रिय राजनीतिलाई गहिराईमा गएर बुझेकाहरू अहिले नेपालका राजनीतिक दलहरू, नेताहरू यस्तो अवस्थामा पुगेका छन्, एमसिसी पास गरेन भने उनीहरूको राजनीतिक भविष्य मात्र समाप्त हुँदैन, आफ्नो जीवन समेत धरापमा पर्छ भन्छ।
यो हाम्रो आवश्यकता होइन।
के हुन्छ त?
म चाहिँ त्यस्तो देखिराखेको छैन। हेर्नुहोस्, अब एमसिसी पास नगर्दा यी नेताको ज्यान जान्छ भने देशको ज्यान नजाओस्। यी नेताको ज्यान जान त यो नेपाली जनताले खोजेकै ज्यान जानै पर्ने मान्छे हुन्।
त्यो आफ्नो
यी मान्छेको ज्यान जानुसित हामीलाई सरोकार होइन, नेपाली जनता र नेपालको चाहिँ ज्यान जानु हुँदैन।
जीवन रक्षा।
र अर्को, अमेरिकन जनताको कुनै गोप्य उद्देश्य छैन भने अहिले हाम्रो बिजुली र सडक हाम्रो प्राथमिकता होइन। अहिले नेपालको प्राथमिकता भनेको नेपाली जनतालाई कोरोनाबाट बचाउने। कोरोनाबाट बचाउनका लागि दुईटा चिज चाहिँदो रहेछ, एउटा हस्पिटल, एउटा डाक्टर र नर्स। 55 अरब पैसा छ, त्यो 4वटा हस्पिटल खोलिदेऊ ठुला, 4वटा नर्स र डाक्टर उत्पादन गर्ने मेडिकल कलेज खोलिदेऊ, त्यहाँबाट उत्पादन भएका डाक्टर संसारमा अमेरिकालाई पनि चाहिन्छ। अनि एउटा ठुलो अमेरिका चाहिँ तपाईँको कोरोना भ्याक्सिनको औषधि उत्पादन गर्ने फ्याक्ट्री खोलिदेऊ। अमेरिकनको अहिले दुईटा कुरा भन्छ, एउटा सडक भएन, एउटा बिजुली बेच्नुपर्छ भन्ने धनी बनाउनलाई। पहिलो यो एमसिसीको बारेमा कुलमान घिसिङको के हो भनाइ? एमसिसीको सञ्चालक समितिमा कुलमान घिसिङ किन बजे? अहिले फेरि कुलमान घिसिङलाई ल्याएर यो एमसिसी अगाडि बढाउन किन खोजिँदैछ? यो माओवादी भन्ने अमेरिकन एजेन्ट हो भन्ने कुरो त्यहाँबाट प्रमाणित हुन्छ। अर्को, अमेरिकन अहिले के भन्छ भने थर्मल प्लान्ट भनेको पानीबाट उत्पादन होइन बिजुली, यसले वातावरणमा असर गरो, अब पानीबाट बिजुली उत्पादन गर्नु हुँदैन, वातावरणलाई बिगारो यसले भनेर अमेरिकनले आफै पोलिसी बनाएको छ। नेपालको हकमा चाहिँ यो वातावरण बिगारेर बिजुली किन उत्पादन गर्ने? अर्को, यिनीहरू के भन्छन् भने बिजुली बेचेर धनी हुने भनौँ। अहिले 4 रुपियाँ पर युनिट बिजुली भारतले नेपाललाई बेचेको छ। हामी अहिले 300 मेगावाट चाहन्छौँ बिजुली किन्छौँ भारतबाट। भोलि भारतले यो हामीले उत्पादन गऱ्यौँ, यत्रो लामो लगानी गरेर ट्रान्समिसन लाइन बनायौँ, भारतले किनेन भने के हुन्छ? यो हामीहरूले उत्पादन गरेर गोरखपुरमा ट्रान्समिसन लाइन पुर्याएपछि यो बिजुली कतिमा भारतले किन्छ? तपाईँले धान खेती गर्नुभन्दा अगाडि धान कतिमा बिक्छ? त्यो बेचेको धानको तपाईँको आफ्नो चाहिँ तपाईँको मल बिउ मजदुरी असुल हुन्छ कि हुँदैन भनेर मात्रै तपाईँ धान खेती गर्नुपर्छ। पहिले सरकारले के भन्नुहोस् भने हामी यति बिजुली हाम्रो उत्पादन कस्ट यतिमा हो, भारतले यतिमा किन्छ, हामीहरूलाई यति फाइदा हुन्छ। अर्को यिनीहरूले भनेका कुरा हामी नेपाली विश्वास किन गर्दैनौँ भने 51 सालमा एकीकृत महाकाली सन्धि पास गर्दा अहिलेकै शेरबहादुर देउवा प्रधानमन्त्री छन्, अहिलेका केपी शर्मा ओली विपक्षी दलका नेता थिए। पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब पैसा आउँछ भने एक पैसा आयो। यो झुटो जुन तपाईँको बिजुली बेचेर र अर्को बिजुलीको ट्रान्समिसन लाइन बनाउने विशेषज्ञता त विद्युत प्राधिकरणको हो नि। अस्ति एउटा यो टिभी भन्नेमा इन्जिनियर हुन् रत्न संसार श्रेष्ठ, तिनको इन्टरभ्यू मैले हेरेँ। विद्युत प्राधिकरणले 1 किलोमिटर बिजुलीको ट्रान्समिसन बनाउँदा 5 करोडमा बनाउँछ अरे। अहिले एमसिसीले 20 करोड किन खर्च गर्ने? त्यो विद्युत प्राधिकरण हो नि बिजुलीको ट्रान्समिसन लगाउने विज्ञता। अमेरिकन जनताले इमान्दारीका साथ दिएको भने विद्युत प्राधिकरणलाई पैसा देऊ न, त्यसले ट्रान्समिसन लाइन बनाउँछ, किन अमेरिकन आउनु पर्यो? सडक बनाउने विज्ञता कसले गरेको छ? सडक विभागले। किन एमसिसी आउनु पर्यो? परेन। त्यसैले यसका छदमा कुनै लक्ष्य छन्, यो नेपाली जनताले बुझेका छन्, तर दबाब दिइराख्नुपर्छ। यिनीहरूले झुक्क्याएर कुनै पनि दिन राति पास गर्छन् यिनीहरू,
खास गरी यो एमसिसीको नाममा बिजुली र सडक देखाएर
देखाएर उही मुसाको औषधि भन्नुहोस् न, मुसो त्यो औषधि किन खान्छ भने मेरो पेट भरिन्छ भनेर खान्छ, जोडिन्छ भन्छन् है चर्चा।
खास गरी अमेरिकनहरूले, यो त अमेरिकन सैन्य रणनीतिसँग जोडिएको विषय,
अब फेरि एउटा अहिले तर्क के छ भने 55 अरब पुष्पकमल दाहालले 34 अरब त क्यान्टोनमेन्टमा खाएको छ, बाबुरामले भने सँगैको पार्टनर।
अरब रुपियाँ
अनि पुष्पकमल दाहालले एनसेलमा 72 अरब खाए भनेर बाबुरामले भन्यो, प्रधानमन्त्री। बाबुरामले के भने, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भने अहिले किन त्यो 3-3 अरब खाने शेरबहादुरलाई भोट हाल्नु पऱ्यो बाबुरामले?
प्रचण्डलाई किन भोट हाल्नुभयो बाबुरामले? टोपबहादुर रायमाझीले के भने, क्यान्टोनमेन्टको पैसा पुष्पकमल दाहालले खाए भने किन कारवाही हुँदैन? विप्लवले पनि भने प्रकाण्डले प्रचण्डका नाममा दुबईमा यिनका छोराका नाममा 21 अरब छ, मलाई अधिकार दिनुहोस्, म छानबिन गर्छु, पैसा ल्याउँछु भने म भए दिइहाल्थेँ भोलिपल्ट। किन दिँदैनन्? त्यसको अर्थ के हो भने यो देश भ्रष्टाचारले व्याप्त गरो। यी 12 बुँदे असफल भए, यो संविधान पनि असफल भयो, नेता पनि असफल भए, यो सिस्टम पनि असफल भयो। त्यसैले नेपालका लागि नेपालीले एउटा हामीले प्रस्तावित गऱ्यौँ। हामी अब राजनीतिक पार्टीमा आइसक्यौँ, अब देशभरिका योग्य मान्छेलाई यो पार्टीमा आउनुहोस् भन्छौँ। र हामीले प्रस्ताव गर्दा 3 करोड जनसङ्ख्यालाई 100देखि 120 संसद भए पुग्छ। अहिले 886 छन्, 110देखि 120 बनाउँदा 750 संसदको तलब बच्छ। यो 3 करोड देशलाई 144 मन्त्री किन चाहिए? 11जना भए पुग्छ। कतिजना? 133को तलब भत्ता बच्यो। यो सङ्घीयताको कारणले एउटा 10 दिन गृहमन्त्री भयो भने आजीवन गाडी सुविधा र तपाईँको चाहिँ प्रहरी र सेक्युरिटी पाउने। भोलि यो देशमा चाहिँ 50जना गृहमन्त्री, 50जना राष्ट्रपति, 50जना भूपूर्व उपराष्ट्रपति र प्रधानमन्त्री भयो भने त देशको बजेट त जम्मै यिनीहरूले खाइदिन्छ।